ल साथीहरू, म चाहिँ अब यहाँ गोबरमा ठिक पारिसकेँ। अब म चाहिँ घर लिप्न लागि। ल साथीहरू, मैले चाहिँ लिपेर यत्तिको बनाएँ, तर यहाँ धुलै धुलो लगभग तेल पनि खरिसक्यो। अनि म चाहिँ यहाँ
ले भन है ल।
ल ल बजु, अनि ठुलीलाई के भन्नु रे?
ठुलीलाई चाहिँ
रूपा यहाँ छ, रूपा त्यहाँ छ पुन्टुरे। Hi everyone, good morning. आज चाहिँ गाउँ आएको डे थर्ड, अनि आज चाहिँ यतिको उकालो भएको छ दिन, देख्नुहुनेछ। तर माथिबाट अलिअलि कुहिरो आउँदैछ, त्यहाँ पनि अलिअलि डाँडा देख्ने चाहिँ भएको छ है।
फेरि हेर बोलेको त।
ल साथीहरू, म चाहिँ अब यहाँ गोबरमा ठिक पारिसकेँ। अब म चाहिँ घर लिप्न लागि भिजाउने हो। यो भिजाइराखेर तल साफ गरेर, तलमाथि साफ गरेर अनि लिप्छु, हेर्दै गर्नुहोला। साथीहरू, अब चाहिँ हामी तलमाथि चढ्दैछौँ। यस्तो रहेछ हालत, सबै चुहिएर। यहाँ पनि रहेछ भाँडा, सुर्केस, डरम, के के पो रहेछ त भगवान्। त्यो माट खोस्टा अनि खै खोस्टा छैन त। आलु आलु रान। यो हाम्रो बाबाले मलेसियाबाट आउँदाखेरि ल्याउनु भएको थियो। यहाँ रहेछ नि कोठे थालहरू। ल साथीहरू, हामीले चाहिँ यतिको बनाएको छौँ। अब यहाँ म चाहिँ थोरै लिप घस पनि गरिदिन्छु। यस्तै छ गाइड्सहरू, यतिको उज्यालो बनाएँ मैले चाहिँ। ल साथीहरू, मैले चाहिँ लिपेर यतिको बनाएँ, तर यहाँ धुलै धुलो देखिराखेको छ। मेरो मोबाइलमै धुलो छ क्या। साथीहरू, यहाँ चाहिँ अब सरसफाइ चल्दैछ। मैले तलमाथि चाहिँ लिपेर आइसकेँ। अब यहाँनिर लिप्ने हो, यतातिर लिपेर भित्रतिर लिपेर हामी देखाउँछौँ। ल साथीहरू, मैले चाहिँ यहाँ टक्क लिपिसकेँ हो यति। अब म यता भित्र लिप्छु।
म लड्यो भने यहाँ चिप्लेर।
म चाहिँ घर पोत्दैछु गाइस।
जहिलो भयो त हौ।
ल साथीहरू, मैले चाहिँ यतिको बनाएँ। योहरू पनि तर धुवा भएको भएर यस्तो झिलिमिली देखेको, यस्तो झुरुरो देखेको। यता सबै लिपिसकेँ मैले चाहिँ, यता पनि लिपेको छु पुरा लिपेँ। त्यो भित्रतिर पनि लिपेँ मैले। यो त्यहाँ बसेछ के हो, आधी चोप्टो बसेछ के हो।
यहाँ त आधै बसेछ, यहाँ चाहिँ केही छैन। यहाँ चाहिँ यसरी लिपेको छु मैले। अनि एक टक्क सुकोस् भनेर यहाँ आगो पनि बालिदिएँ मैले। यता नि लिपेँ मैले, माथितिर पनि लिपेको छु साथीहरू। यस्तो बनाएँ मैले चाहिँ घरलाई, यस्तो बनाइदिएको छु साथीहरू। हाई गाइजहरू, हामी चाहिँ घर लिपपोत गरेर भ्याइसक्यौँ। अनि त्यहाँबाट अब चाहिँ खाजा खानु लाग्यो। अनि यहाँ चाहिँ छेमाले हामीलाई चाउचाउ पकाएर खाऊ भन्नुभएको थियो, तर हामी चाहिँ चाउचाउ क्यान्सल हानेर चाउमिन खानु आँटेको। अनि हाम्रो गाउँघरमा चाहिँ यसरी राख्ने चलन छ। अनि मैले छान मायालु छान मायालु, यता हेर्नु त, यता हेर्नु, एकचोटि एकचोटि देखो, यता हेर्नु न, यता एकचोटि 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 नकतार आयो, दिदीलाई दुख्छ आयु। अनि हामी चाहिँ यहाँ थोप्पा खानु आँटेको, थोप्पा होइन चाउमिन, थोप्पाको चाउमिन बनाउनु खानु लागेको, हेर्दै गर्नु होला।
सत्य सत्य गइदेऊ भने त्यस्तै हुने भयो नि लाउनु।
चाहिँ मैले पानी बसालिसकेँ साथीहरू। यहाँ छ जुनेली थुक्पा रहेछ हो, यहाँ चाहिँ जुनेली थुक्पा रहेछ। अनि अयो यहाँ छ खोर्सानी, यहाँ छ बन्दा, यहाँ छ आलु र सुठुनी। अब म चाहिँ यसलाई काटकुट गर्छु। यहाँ रोटी पनि छ। अनि यसलाई चाहिँ लुङ्गी लाउन आएन रे।
के गर्ने?
अनि म चाहिँ यहाँ काटकुट गर्छु। अब हेर्दै गर्नु होला गाइज कसरी बनाएर खान्छौँ भनेर। गाइज यो चाहिँ मैले यसरी पकाएँ होइन, त्यहाँबाट छैन है बिर्ली हो तरिका। अनि यहाँ चाहिँ यो यसरी काट्नु आँटेको छु, भन्दा नि आधी काटिसकेँ। अब म यसलाई बाहिर चिसो पानीमा धोएर ल्याउँछु अनि खाउँला बनाएर है त साथीहरू। ल साथीहरू, मैले चाहिँ यो थोप्पा पनि रेडी बनाइसकेँ, धोएर ल्याएँ। अनि यहाँ चाहिँ यो काटेँ, बन्द चाहिँ मैले ठुल्ठुलो राखेँ किनभने अलिक यो गाउँतिरको त लात्तक्क पाक्छ नि त। अनि छेमाले चाहिँ सिस्नो टिप्न जानुभएको थियो, यो लोकल काँक्रा ल्याइदिनु भएछ। अनि यहाँ भोलि काठमाडौँ पठाउनलाई सिस्नो। अनि यहाँ चाहिँ आगो बल्दैछ। अनि मेरो म्याउ सुरी त छिन्। अब चाहिँ म बनाउँछु साथीहरू, हेर्नु होला। सुरुमा त तेल हालौँ यहाँ, उता जानुहोस् है, उता जानुहोस् है। तेल हालेँ, तेल हाल्नु भएको भन, छिटो उता जाऊ। ल लगभग तेल पनि खरिसक्यो। अनि म चाहिँ यहाँ के हो कस्तो ब्लड दिएको धनियाँ र मसला हाल्नु आँटेको साथीहरू। अर्को भरेर प्याज हालिहालेँ, देखिहाल्नुभयो तपाईँहरूले। कस्तो एकातिर मात्रै बलेको यो आगो। अब बन्दाकोपी पनि हालेको। ल साथीहरू, मैले चाहिँ यतिको बनाइसकेँ भुटेर। देख्नुभयो भने हेर्नु न, अलिअलि लपक्क गल्यो नि त, तर अलिअलि डढेको पनि छ, केही छैन होइन बिलीमा होइन। अनि अब चाहिँ यहाँ हालिदिने यो अघि नै धोएको चाउमिन। गाउँको सिम्पल सादा सिम्पल चाउमिन रेडी गाइज। अब एकछिन यो होस् अनि सानो। बाहिरको मौसम चाहिँ फेरि यस्तो भएछ, कुहिरो सुलुलुलुलु कुदिगएको छ क्या है साथीहरू। हेर्नु न, देख्नुभयो कुहिरो कुदेको। ए हाम्रो गाउँतिर चाहिँ साग यसरी अँगालोमा हालेर बुल्याउने हुन्छ। यो चाहिँ तर सानै हो, हाम्रो छेउमा सानो देखेर साग ठुलो देखेको। यसको डबल हुन्छ यतातिर चाहिँ। हाम्रो चाउमिन is ready, अनि यो पनि रेडी।
अन्त त्यो भारी होइन मस्ते त्यति नै गर्दैन त, फोनै गर्दैन, कहाँ गयो होला? 1-2 बजी फोन गर्छु भनेर होला नि। अब घुमाएर 5000 तिर्यो भने कहाँबाट हुन्छ, कहाँ हुन्छ? सोन्तेले त घुमाएको लगेर त माथिबाट पैसा गयो नि त।
लु भन्नु बाजु के के भन्नु रे?
आन्तरीलाई मोटेर आउनु रे भन, आउँदा बलियो बलियो भएर ए गाला लागेर यहाँ दुःख हुन्थ्यो, पर त जे भने नि सुखैमा खाएको छन् भन्छु, धन्यवाद दिन्छु। प्रभु चिन्नु रे, आत्मा बचाउनु रे, सँगै माथि नि बस्नु पाउँ रे बजुले भन है ल।
ल ल बाजु, अनि ठुलीलाई के भन्नु रे?
ठुलीलाई चाहिँ मासुई मासु खाएर ठुलो माथि ठुलो हुनु रे, सागसब्जी नखानु रे भन्नु ल।
ल ल बाजु, बाजुले चाहिँ यहाँ हाम्रो लागि सामान रेडी गर्दै हुनुहुन्छ। गाउँघरमा चाहिँ यस्तो हुन्छ साथीहरू।
अनि मेरो भन्ने मनुतालाई मोटो मोटो हुनु भन, डाक्टरनी हुनु भन, मनुतालाई सम्झिरहन्छु रे यहाँ आएर मलाई तर्साएर तर्साएको सम्झिन्छु रे बजु भन। अनि के भन्नु छ र जिन्दगीमा बजु बुढी भएँ, काम गरी खानु सक्नु मुस्किल भरिसके बजु चाहिँ फेरि बस्नै मन लाग्छ ककनीमै बजु चाहिँ ककनी छोड्नु सकेको छैन रे भन्नु ल।
यहाँ टाँसिएन है फुपू।
हुन्छ बाजु, हुन्छ
ल है, धन्यवाद छ, धन्यवाद धन्यवाद। आन्तरेलाई सम्झिरहेको छ रे त्यो गोथोमेलाई, सेतो भएर कति गोथोमे भएको रे भन। आन्तरेलाई नि बलियो बलियो भुँडी लागेर देखेको छु रे बजुले, धन्यवाद दिएको छु रे भन ल।
हुन्छ बाजु, अब देख्छन् सुन्छन्।
लो धन्यवाद है, मेरो यतिकैमा राखेँ।
रूपा यहाँ छ, रूपा त्यहाँ छ, पुन्टुरे। यत्रो चाहिँ हामीसँगै हामीले गरेको थियौँ पहिला चाहिँ, अहिले चाहिँ हामीले अङ्कलहरूलाई बेचेर गएको। पुन्टु यो त चिल राँगा जस्तै रहेछ, तर यो राँगा होइन रहेछ। बाबा केही त छैन। यसरी फल्छ यो चाहिँ। यहाँनिर कुखुराहरू छन् फेरि कतै नभएर। साथीहरू म चाहिँ यताबाट आन्टी बजु दिदीहरू सबैजनाले के के सामान रेडी गराइदिनु भएको थियो, त्यही भएर म चाहिँ सामानहरू एक ठाउँमा जम्मा पारेर अब माथि गएको। गाउँघरको यही रमाइलो लाग्छ कि एउटाले एउटा एक थोक पठाउने, अर्कोजनाले यस्तो गरेर माथि छेमाले पनि के के रेडी गर्दै हुनुहुन्छ हैमा। अनि खाना खानु पारी जानुपर्ने। सीता दिदीको माझ चाहिँ खोसामार भयो हुन्छ यता चाहिँ। तल अङ्कल आन्टीले पनि भन्नुभएको थियो, अनि सीता दिदीले चाहिँ हिजोदेखि भन्नुभएको भएर मैले तल चाहिँ क्यान्सल हानिदिएँ। नरिसाउनु होला अङ्कल आन्टी यो भिडियो देख्नुभयो भने। आइमा त्यस्तै हो। आयो यहाँ चाहिँ मकै भुटेर यति रेडी बनाइसक्नुहुन्छ छेमाले। ममता दिदीले बोलाएको छ, ममता दिदीले।
भन्छ न तँलाई।